सहकारी आन्दोलनको अग्रणी संस्थाको रूपमा परिचित लालीगुराँस बचत तथा ऋण सहकारी बेलबारी मोरङले आफ्नो सदस्यहरूलाई लक्षित गरेर बुधबारबाट लालीगुराँस मोबाइल बैङ्किङ सेवा सञ्चालनमा ल्याएको छ। बेलबारी तथा उत्तरी मोरङकै पुरानो सहकारीको रूपमा परिचित यस संस्थाले सञ्चालनमा ल्याएको मोबाइल बैङ्किङ सेवाको जिल्ला बचत तथा ऋण सहकारी सङ्घ मोरङका अध्यक्ष सोमनाथ निरौलाले आज एक कार्यक्रमबीच उद्घाटन गरेका छन्। सो उद्घाटन कार्यक्रममा बेलबारी नगरपालिका वार्ड नम्बर 2 का वार्ड अध्यक्ष घनश्याम गौतम, एनएमबी बैंक बेलबारीका प्रबन्धक तोर्न बहादुर कार्की, बेलबारी साना सहकारी खानेपानी आयोजनाका अध्यक्ष महेन्द्र सुवेदी, सिंहदेवी आधारभूत विद्यालयका प्रधानाध्यापक हरिबहादुर कार्की, गोदावरी विद्या मन्दिरका प्रिन्सिपल डीपी राई, पूर्व बेलबारी गाविसका अध्यक्ष शिव बराल, उद्योग वाणिज्य सङ्घ बेलबारीका महासचिव राजेश जङ कार्की लगायतको सहभागिता रहेको थियो। संस्थाले सञ्चालनमा ल्याएको मोबाइल ब्याङ्किङको उद्घाटन गर्दै प्रमुख अतिथि जिल्ला बचत तथा ऋण सहकारी सङ्घका अध्यक्ष सोमनाथ निरौलाले मानिसको व्यस्त जीवनशैलीका कारण मोबाइल ब्याङ्किङ सेवा सदस्यहरूलाई सहयोगी हुने आशा व्यक्त गरेका थिए। लालीगुराँस बचत तथा ऋण सहकारीका अध्यक्ष दुर्गा गौतमले आफूहरू साधारण सभाको निर्णय अनुसार साकोषलाई प्रविधि मैत्री बनाउँदै सदस्यहरूलाई सरल र भरपर्दो सेवा दिने क्रममा रहेको बताए। साथै उनले संस्थाले चालु आर्थिक वर्षमा सञ्चालनमा ल्याएका कार्यक्रम र त्यसको प्रभावकारिताको बारेमा बताएका थिए।
कार्यक्रमसहित बजेटसहित साधारण सभाबाट स्वीकृत गराएका थियौँ, जस अन्तर्गत हामीले केही प्रविधिहरूलाई अहिलेसम्म प्रयोग गरेर भित्र्याउने कोसिस गरिरहेका छौँ। त्यही अन्तर्गत केही दिन अगाडिदेखि हामीले दैनिक बचतलाई अब एउटा सिटमा, म्यानुअल सिटमा हाम्रा कलेक्टरहरूबाट उठाएर ल्याएर यहाँ फेरि कम्प्युटरमा इन्ट्री गर्ने झन्झटलाई अन्त्य गरेका छौँ, जसमा हाम्रा कलेक्टर साथीहरू बजारमा जानुहुन्छ, कलेक्सनमा उहाँहरूले गर्नुहुन्छ, त्यसपछि भोलिपल्ट या सोही दिन यहाँ आएर आफ्नो यहाँको नेटसँग कनेक्ट हुने बित्तिकै, सेन्ड गर्ने बित्तिकै उहाँहरूको खातामा, सबैको खातामा त्यो इन्ट्री हुन्छ। त्यसले अहिले कर्मचारीको जुन दिनभरि लगाएर इन्ट्री गर्नुपर्ने झन्झट थियो त्यसको अन्त्य गरेको छ। हाम्रा जो जो सदस्य हुनुहुन्छ उहाँहरूलाई त त्यसले त्यति फरक पारेको छैन होला, तर हाम्रा कर्मचारी साथीहरूलाई त्यसले धेरै ठुलो राहत प्रदान गरेको छ। यो एउटा प्रविधिको चाहिँ प्रयोग राम्रोसँग भइरहेको छ। त्यस्तै गरेर अहिले फेरि यो मोबाइल ब्याङ्किङ सेवा सुरु गर्ने हामीले जमर्को गरेका छौँ। धेरै ब्याङ्कहरूले यसलाई मैले सामान्य रूपमा लिनुहुन्छ, किनभने धेरै ब्याङ्कहरूले यो पहिलेदेखि नै भइरहेको छ, गरिराख्नु भएको छ। हामीले पनि ब्याङ्कका चाहिँ यी कतिपय कुराहरू प्रयोग पनि गरेका छौँ। तर सहकारीको क्षेत्रमा साँच्चै भन्ने हो भने यो क्षेत्रमा चाहिँ मोबाइल ब्याङ्किङ सुरु गर्ने सहकारी छैनन् भन्दा हुन्छ।
एनएमबी बैंक बेलबारी शाखाका प्रबन्धक तोर्न बहादुर कार्कीले साकोषलाई प्राविधिक मैत्री बनाएकोमा शुभकामना दिएका थिए। सञ्चालनमा आएको मोबाइल एप्स मार्फत सदस्यहरूले घरमै बसी बसी बिजुली, नेट लगायत विभिन्न प्रकारका बैंकिङ सेवा पाउने संस्थाले जनाएको छ। संस्थाले यसअघि नै संस्थाको सम्पूर्ण कारोबारलाई इन्टरनेट मार्फत सञ्चालन गरिसकेको छ। कार्यक्रममा संस्थाकी उपाध्यक्ष हरिमाया खतिवड़ाले शुभकामना मन्तव्य दिएकी थिइन्। संस्थाको अध्यक्ष दुर्गा प्रसाद गौतमको अध्यक्षतामा सम्पन्न उक्त कार्यक्रमको सञ्चालन भने संस्थाका सचिव नारायण आचार्यले गरेका थिए।